पैनजरो सुन गइहाल्ने गोरामा काले भानी हो सुन नराम्रो हो र म। तिमी काले हो सुन मै पनि काले, काले काले हो सुन मिलेर खाम्भाले, काले काले हो सुन मिलेर खाम्भाले। चट्ट काटी लाकुरीको बनाम बुटे लौरी, घरमा रानु नभएसी बौतारिन्छ मौरी। पिँडालु ए पिँडालु खुर्केर काट त्यत्तिकै बोक्राले कोक्याउला, ए बेलैमा होस गर सानो बैमानी मायाले झोक्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसाले झोक्याउला। नभन्थे पिरती लाइहाले फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगो मलाई कोही पनि चाहिँदैन। बस्छन् बानी सधैँ नै ढुकेर ढुकेर आहा ढुकेर, बस्छन् बानी सधैँ नै ढुकेर, देखिहाल्छन् आउँदा नि लुकेर। सेन्टर फ्रुट सेन्टर फ्रुट चुइकम तिम्रा बाले दिएनन् मागेर, दिएनन् मागेर, तिम्रा बाले दिएनन् मागेर, आजै राति ओइ भागेर सुइकम, आजै राति ओइ भागेर सुइकम। कति पेल्छौ यहाँ भन्दा बढी हो, मनमा पीडा हातैमा हात कडी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा। सानो तिमीलाई गुमाएर कसका लागि बाँचौँ म, कति खुसी साँचेको थिए तिम्रै नाउँमा। सानो तिमीलाई गुमाएर कसका लागि बाँचौँ म, कति खुसी सोचेको थिए तिम्रै नाउँमा।
नमस्कार दर्शकहरू, आज हामी तपाईँहरूको माझमा प्रतिभाको खोजीको लागि हामी गुल्मीको आपचौरमा छौँ, जुन गुल्मीको आपचौरमा धेरैभन्दा धेरै कफी उत्पादन हुने क्षेत्र हो र यहाँनिर कफी मात्र उत्पादन होइन, यहाँनिर निकै नै मिठा मिठा प्रतिभाका धनी व्यक्तित्वहरू छन्, साथमा निकै नै मिठा मिठा गीत गाउने ती स्रष्टाहरू छन्, कलाकारहरू छन्। यो ठाउँले कलाकारहरू पनि जन्माएको छ। कफी मात्र उत्पादन नै कलाकारको उत्पादन गरेको छ। ती कलाकारहरू कस्ता छन् त, मिठा प्रतिभाका धनीहरू छन् भन्ने हामी कुरा सुनिसके पछाडि हामी गुल्मीको आपचौरमा आएका छौँ। भेटे जुन खेम अर्का खेम सेन्चुरी भन्न मन लाग्यो, गीत कतिको गाउनुहुन्छ?
गीत चाहिँ गाइन्छ।
गाउनुहुन्छ है?
हजुर।
तपाईँलाई कार्यक्रममा अनि तपाईँको परिचय?
धन्यवाद। मेरो नाम चाहिँ ओम सेन्चुरी।
ओम सेन्चुरी है।
हजुर।
जे होस्, गीतहरू मिठो गाउनुहुन्छ अरे होइन, तपाईँको साथीहरूले पनि कुरा गर्नुभयो, यो ठाउँका मान्छेहरूले पनि कुराकानी गर्नुभयो। विशेष गरी कस्ता खालको गीतहरू गाउनुहुन्छ? आधुनिक बढी गाउनुहुन्छ कि लोकगीत गाउनु, कस्ता खालको गीत गाउनुहुन्छ?
म विशेष गरेर त बढी मात्रामा लोकगीत नै गाउने गर्छु।
अनि तपाईँ के गर्नुहुन्छ, के गर्ने मान्छे तपाईँ?
म चाहिँ अहिले एसई दिएर बसेको, अध्ययन गर्नुपर्छ।
उमेर कति भयो?
17।
17 वर्ष भयो है।
हजुर।
जस्तो हेर्दाखेरि त जस्तो 20-21 वर्ष काटे जस्तो देखिनुहुन्छ।
हाइट पनि बढिहाल्यो अनि दारी झुकानी आएको हुनाले चाहिँ अब देख्दा चाहिँ एडल्टै देखिन्छ।
यति बेला जसले हाम्रो यो भिडियो हेर्नुहुन्छ सम्पूर्णलाई सुरुमा कुन गीत सुनाइदिनुहुन्छ?
सुरुमा चाहिँ मैले पिँडालु भन्ने गाउन चाहन्छु।
पिँडालु है, जस्तो अहिले भर्खरै मात्र बजारमा आएको, निकै नै चर्चामा आएको गीत है।
हजुर।
हस्, सुरु गर्नुहोस्।
चट्ट काटी लाकुरीको बनाम बुटे लौरी, घरमा रानु नभएसी बौतारिन्छ मौरी।
पिँडालु ए पिँडालु खुर्केर काट त्यत्तिकै बोक्राले कोक्याउला, ए बेलैमा होस गर सानो बैमानी मायाले झुक्क्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला।
त्यस मिठो गीत गाउनु छ, मिठो स्वर छ तपाईँको, दारी जुङ्गा जस पाल्नु भएको छ है, कसको सोख हो यो?
हल्का हल्का सोख भन्दा पनि अब भर्खरै भर्खरै आएको दारी किन काट्ने भनेर।
भनेपछि दारी जस्तै हुन्छ, कसैको हिरोको देखेर नि पालिन्छ, कसैको त्यो होइन, अब कोही आफ्नो मिल्ने साथीको देखेर पालिन्छ, तपाईँ के छ आफ्नै हो, आफ्नो तरिकाले पाल्नु?
हजुर, आफ्नो भन्दा पनि म चाहिँ बढी मात्रामा खेम दाजुको फ्यान, उहाँले पनि दारी पाल्नुहुन्छ, त्यही भएर पालेको।
तपाईँ यसो हेर्दाखेरि पनि खेम सेन्चुरी जस्तो देखिनुहुन्छ है। तपाईँको फेसबुकमा के छ नाम?
मेरो नाम चाहिँ शिरपाली ओम सेन्चुरी छ।
जस्तै खेम सेन्चुरी जस्तो खालको एउटा अनुहार छ तपाईँको। मैले भन्दाखेरि गुल्मीमा अर्को खेम सेन्चुरी भेटाएँ भनेर म टाइटल राख्दैछु।
हजुर, धन्यवाद छ तपाईँलाई पनि धेरै।
अनि खेम सेन्चुरीको गीतहरू धेरै सुन्नुहुन्छ है, भनेपछि त्यस्तै खालको दारी पनि पाल्न खोज्नु भयो।
हजुर, हल्का हल्का।
यति बेला ठ्याक्कै खेम सेन्चुरीको अर्को गीत गाइदिनुहोस् भन्यो भने तपाईँले कुन गीत गाइदिनुहुन्छ?
दर्शन ढुङ्गा।
सुरु गर्नुहोस् त।
लाउन भन्थे पिरतीलाई हाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगो मलाई कोही पनि चाहिँदैन।
जस्तो मिठो गीत गाउनुहुन्छ। जस्तै अब अहिले चाहिँ पछिल्लो समयमा निकै नै धेरै मिठा मिठा गीतहरू बजारमा आएका छन्। सबैभन्दा तपाईँलाई मन परेको गीत, जुन गीत तपाईँलाई कुन छ अहिले?
मलाई चाहिँ पछिल्लो समयमा आएको मध्ये चाहिँ चौतारीको बर आदरणीय दाजु विक्रम परियारले गाएको मनपर्छ।
अहिले ठ्याक्कै के गर्नुहुन्छ तपाईँ? पढ्नुहुन्छ या के गर्नुहुन्छ?
अहिले चाहिँ अब एसी दिएको लिभमा छु, यत्तिकै बसिरहेको।
खाली टाइम हुनुहुन्छ है।
हजुर
भोलि के गर्ने सोख छ? जस्तै गीत गाउने मान्छे एउटा भोलि राम्रो कलाकार बन्छु भन्ने सोख छ कि छैन
छ, भोलि बिहान अब राम्रो कलाकार हुने यसमा सपना सोच छ।
है?
हजुर
कहिलेकाहीँ भोइस टेस्ट गर्नुभएको छ स्टुडियोमा गएर?
हजुर हजुर,
गर्नुभएको छ है? कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
धेरै जस्तो त राम्रै प्रतिक्रिया आइरहेको छ।
राम्रै प्रतिक्रिया छ है।
हजुर,
अनि जस्तै तपाईँको गाउँठाउँमा बसिरहँदाखेरि गीत गाउनुहुन्छ, स्टेज प्रोग्रामहरूमा गीत गाउनुहुन्छ, जस्तै दर्शकहरूले के खालको प्रतिक्रिया दिनुभएको छ? जस्तो बुबा मम्मीले गीत गाउनुहुन्छ
बुबाले त गाउनुहुन्न तर मम्मीले चाहिँ मिठो गाउनुहुन्छ।
हो, के भन्नुहुन्छ?
हजुर,
बुवाले चाहिँ कलाकार बन्नुपर्छ, मम्मीको के सोच छ?
बुबा मम्मीको चाहिँ खासमा कलाकार नबन्ने, अब पढाइमा पनि अलिअलि ट्यालेन्टेड स्टुडेन्ट भएको हुनाले चाहिँ साइन्स फ्याकल्टीबाट अब त्यतै फ्याकल्टीमा जान भन्नुहुन्छ उहाँले चाहिँ।
अनि तपाईँको के छ विचार? कलाकारतिर जानुहुन्छ कि साइन्स विषय लिएर पढ्नुहुन्छ के छ? हुन त पढ्दा त पढ्नुहुन्छ होला, भोलिको उद्देश्य के छ
अब हजुर, अब खास त कलाकार बन्ने सोच्ने छ, प्लस टूसम्म साइन्स लिन्छु, त्यसपछि सोच्नु पर्ला नि।
होइन?
हजुर,
जस्तै तपाईँ खेल पनि राम्रो खेल्नुहुन्छ र त, फुटबलहरू, भलिबलहरू।
फुटबल त खासै खेलिँदैन, भलिबल चाहिँ खेलिन्छ खेल्नु। हजुर
यति बेला फेरि पनि जति पनि हामीलाई चाहिँ तपाईँको जुन भिडियो हेर्नु भएको छ, सबै दर्शकहरूले तपाईँको यो भिडियो मन पराइरहनु भएको छ होइन?
हजुर,
यति बेला जस्तै अब कुन गीत गाइदिनुहुन्छ दर्शकहरूको लागि?
म चाहिँ पछिल्लो समयमा ठट्यौली पाराको मेरो थेगोमा थियो जुन चाहिँ त्यो सेन्टर फोर्ट चैकम नामको गीत सुरु गर्दैछु। बस्छन् बानी सधैँ नै ढुकेर ढुकेर आहा ढुकेर, बस्छन् बानी सधैँ नै ढुकेर, देखिहाल्छन् आउँदा नि लुकेर, सेन्टर फ्रुट सेन्टर फ्रुट चुइकम तिम्रा बाले दिएनन् मागेर, दिएनन् मागेर, तिम्रा बाले दिएनन् मागेर, आजै राति ओइ भागेर सुइकम, आजै राति ओइ भागेर सुइकम।
जस मिठो तपाईँको आफ्नै लय शब्द
खास शब्द पुरै मेरो हो, तर चाहिँ पछिल्लो झादाली भएको हुनाले अब उहाँ गीत सङ्गीतको क्षेत्र तपाईँलाई पनि थाहा छ, तपाईँ पनि यसमा हुनुहुन्छ। मेरो चाहिँ थेगोमा मात्रै नाम राखेर शब्दमा चाहिँ अरू कसैको नाम हालेको।
त्यस्तो भए है?
हजुर
के भन्नुभयो त्यस्तो गर्दाखेरि? जस्तै तपाईँले जुन गीत लेख्नुभयो, बजारमा गीत आयो है, आइसक्यो है,
हजुर, बजारमा आइसक्यो।
भनेपछि त्यसरी गर्दाखेरि तपाईँलाई कस्तो चित्त दुख्यो होला नि होइन? कस्तो यो तपाईँले गर्न लगाएर गर्नु गरे या त्यस्तो के भयो?
पहिलो चाहिँ हामीहरूको डिलमा के भएको थियो भन्दा लय चाहिँ अब उहाँ हाम्रो राजेश विश्वकर्मा दाजुले गाउनुभएको थियो, उहाँ जाजरकोटको हुनुहुन्छ, उहाँको राख्ने कुरा थियो। अनि शब्द लय चाहिँ मेरै राख्ने, शब्द चाहिँ मेरै राख्ने कुरा थियो। तर पछि एल्बम आउँदा चाहिँ थेगोमा मात्रै नाम आयो। त्यसपछि समस्या भएर अलिकति चाहिँ हामीहरू केही उहाँलाई कपी गर्नु पऱ्यो, गीत हटाउनु पऱ्यो, नत्र भने यसो गर्नु पऱ्यो भनेको अझ उहाँले पनि त्यस्तो त्यस्तो गर्नुभयो। त्यसपछि चाहिँ केही पनि गरिएन, छोडिदियो।
ठिक छ। अब हेर्दाखेरि चञ्चले पनि हुनुहुन्छ है, त्यसो मुस्कानमा तपाईँको जादु छ, चाहिँ एकदम राम्रो मिठो हाँस्नुहुन्छ। के छ अब यो समय उमेर त कति 17 भन्नुभयो?
हजुर।
उमेर त सानै छ, अब यो मायाप्रीतिको कुरा त नगरौँ जस्तो लाग्यो, तर पनि उमेर यो ज्यान हेर्दाखेरि मायाप्रीतिको कुरा गर्दा केही फरक पर्दैन है?
हजुर, पर्दैन।
धेरै म इन्टरभ्यू ल्याइसकेँ होइन, तर सानो सानो बच्चाहरूलाई इन्टरभ्यू लिँदाखेरि माया प्रेमको कुरा गर्दाखेरि यो सानोमा के माया प्रेमको कुरा गर्ने भन्ने खालको कुरा हुन्छ।
हजुर।
जस्तै तपाईँको उमेर त सानै छ, तर पनि यो ज्यान हेर्दाखेरि होइन माया प्रेमको कुरा गर्दाखेरि फरक नपर्ला, नपर्नु भएको छ?
परेको छैन।
यति बेला फेरि यो भिडियो हेर्ने जस्तै आफ्नो गर्लफ्रेन्ड भएर पनि फेरि आफ्नो गर्लफ्रेन्ड भएर पनि परेको छैन। एउटा यसभन्दा अगाडि एउटा भिडियो मैले इन्टरभ्यू ल्याएको थिएँ, उहाँले चाहिँ मेरो गर्लफ्रेन्ड छैन भन्नुभएको थियो। त्यसपछि तत्कालै भिडियो डिलिट गर्न लगाइयो, किन भन्दाखेरि उहाँले प्रेमिकाको दबाब आएछ। त्यो खालको समस्या त आउँदैन है?
होइन, आउँदैन। गर्लफ्रेन्ड नै नभएपछि त कहाँबाट आउँछ र?
ए हो र?
हजुर।
जस्तै प्रस्तावहरू आउँछ होला नि?
हल्का फुल्का।
किन त्यसपछि एक्सेप्ट गर्नु भएको छैन?
अब अहिले चाहिँ करियर बनाउनेतिर लाग्यो, त्यही भएर इग्नोर। यो समयमा चाहिँ मलाई लाग्छ अहिलेको एजमा चाहिँ लभभन्दा नि बढी एट्र्याक्सन छ, त्यही भएर चाहिँ खासै एक्सेप्ट गरेको।
ए हो र?
हजुर।
कमेडी पनि गर्नुहुन्छ अरे, कमेडियनमा कतिको चासो छ?
कमेडियन म खासै गर्दैन, गीतहरू चाहिँ कमेडियन खालको लेखिन्छ, तर कमेडियन गर्न भन्दा त्यति गरिँदैन। गाउँहरूको प्रोग्राममा चाहिँ अब नाटकीय कार्यक्रममा कमेडियनको रोल चाहिँ खेलिन्छ।
हो, मान्छे टक्क जस्तै खेम सेन्चुरीको जस्तै अनुहार बन्नु भएको छ, कहिलेकाहीँ झुक्किने गर्छन् र
हजुर। झुक्किन भन्दा पनि
कसैले भन्छन् होला खेम सेन्चुरी जस्तै छस् भन्छन् होला?
भन्नुहुन्छ, खेम सेन्चुरी र तपाईँ दुई भाइ हो भनेर भन्नुहुन्छ। मैले कसैले ठट्टा गरेर हो भनिदिन्छु, कसैलाई चाहिँ होइन भनिदिन्छु।
भेट्नु भएको छ उहाँसँग तपाईँ?
नै भेट भएको छैन उहाँसँग।
हो, जस्तै भनेपछि एक खालको खेम सेन्चुरीको फ्यान पनि हुनुहुन्छ है, गीत सङ्गीत पनि उहाँको धेरै मनपर्छ तपाईँलाई।
हजुर। हजुर। हजुर।
पछिल्लो समयमा विष्णु माझीले धेरै गीत गाउनुभएको छ, चर्चा पनि हुनुहुन्छ। एउटा विष्णु माझीले गाउनुभएको कुनै गीत गाइदिनुहोस् भन्यो भने तपाईँले कुन गीत गाइदिनुहुन्छ?
हजुर। म हाम्रै गुल्मीको आदरणीय गायक दाजु गणेश दाजुले गाउनुभएको बलिदान भन्ने।
हस्, सुरु गर्नुहोस् त।
कति पेल्छौ यहाँभन्दा बढी हो, मनमा पीडा हातैमा हात गरी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा। सानो तिमीलाई गुमाएर कसका लागि बाँचु म, कति खुसी साँचेको थिए तिम्रै नाउँमा। सानो तिमीलाई गुमाएर कसका लागि बाँचु म, कति खुसी सोचेको थिए तिम्रै नाउँमा।
जस मिठो गीत गाउनुभएको छ, त्यस स्वरमा जादु छ। भोलि चाहिँ कलाकार बन्नुभयो भने, जस्तै भोलि तपाईँ एउटा उद्देश्य लिनुभएको छ कलाकार बन्ने खालको, एउटा म भोलि गीत गर्छु जस्तो लाग्छ। यदि तपाईँलाई कसैले मैले त्यो भाइलाई सहयोग गर्छु अनि फेरि उहाँलाई चाहिँ गीत गाउने अवसर दिन्छु भन्नुभयो भने, खै सहयोगहरू हातहरू फैलियो भने तपाईँले कुनै गीत रेडी गर्नुभएको छ?
मेरो चाहिँ म विशेष गरेर म चाहिँ सानैदेखि गीत लेख्ने गर्दा मेरो चाहिँ आफ्नै डायरी सिर्जनामा रहँदा चाहिँ 115 भन्दा बढी गीतहरू सङ्कलित छन्।
हो है, 115 भन्दा बढी गीतहरू सङ्कलित गरेर राख्नु भएको छ।
हजुर। हजुर।
जस्तै ती गीतहरूमध्ये कसैले तपाईँलाई ल मैले चाहिँ तँलाई सहयोग गर्ने भए तपाईँ फेरि लगानी हुन्छ, तपाईँ आफैले लगानी गर्न सक्नुहुन्छ र पनि कसैले लगानी गरिदिन्छु तर ती गीतहरू बाहिर निकाल्नुपर्छ र कुन गीत म सुन्छु भन्नुभयो भने खै दर्शकहरूले कुन गीत गाइदिनुहुन्छ होला ती 115वटा गीतहरू मध्येमा एउटा चुज गरेर?
मलाई चाहिँ विशेष गरेर मनपर्ने अनि आदरणीय दाजु, म अहिले चाहिँ काठमाडौँ जाँदा राग स्टुडियोमा जाँदा चाहिँ एकजना दाजुले प्रथम भाइ दसैँपछि यो गीत तिमीले र मैले गर्नुपर्छ भन्नुभएको थियो, जुन चाहिँ काले सम्बन्धी छ। म पनि काले हुनाले चाहिँ सम्पूर्ण कालेहरूप्रति समर्पित गर्दै मैले आफ्नै शब्दलाई सिर्जना गरेको थिएँ। दुईजना केटाहरूको रोइला पारामा छ, म गाउँछु। झ्याप्पै नजर हो सुन गइहाल्ने गोरामा, काले भानी हो सुन नराम्रो हो र म, तिमी काले हो सुन मै पनि काले, काले काले ओ सुना मिलेर खाम्भाले, काले काले ओ सुना मिलेर खाम्भाले।
कस्तो खालको मतलब मलाई सबैले कालै भन्यो भनेर निकाल्नु भयो।
अब यस्तो विशेष गरेर काले भनेर त्यस्तो नराम्रो रूपमा त भन्दैन, तर पनि अब विशेष गरेर हाम्रो समाजमा चाहिँ गोरामा जाने, त्यही भएर चाहिँ झ्याप्पै नजर गोरामा जान्छ, कालो भए पनि नराम्रो हो र भन्ने कुरा चाहिँ प्रसङ्ग उठायो।
कसैले कालै कालै भन्दाखेरि रिस उठ्छ कि उठ्दैन तपाईँलाई?
बढी मात्रामा मेरो सबैभन्दा रिस उठ्ने भनेको मलाई रङमा कसैले के भन्छ भने बढी मात्रामा रिस उठ्ने कुरा त्यही नै मलाई।
ए भनेपछि आफू कालो त्यस्तो मलाई पनि त्यो तपाईँ कालो जस्तो लाग्दैन है। मान्छेको एउटा प्रतिभा हो, तपाईँ भोलि प्रतिभा भइसकेपछि एउटा प्रतिभा प्रस्फुटन गरेर बाहिर निस्कनुभयो, तपाईँ चर्चा कमाउनु भयो भने तपाईँलाई कालै भनेर बढी चिन्लान् कि खेम सेन्चुरी भनेर बढी चिन्लान् कि तपाईँलाई आफ्नै परिचयले बढी चिन्लान्?
मलाई बढी मात्रामा त अब जहाँसम्म लाग्छ अब ओम सेन्चुरी भनेर चिन्छन् होला। बढीमा चाहिँ फेसबुकमा पनि धेरै जसो कमेन्ट हान्दाहरू अनि निक नेममा पनि साथीहरूलाई चाहिँ काले हिरो राख भन्नुहुन्छ, पक्कै पनि त्यसबारे पनि चिन्नुहुन्छ होला।
त्यही त, त्यही मैले त्यही भएर तपाईँलाई प्रश्न गरेँ, तपाईँलाई बढी अलिकति खेम सेन्चुरीको कपी भनेर चिन्लान् कि अनि ओम सेन्चुरी भनेर चिन्लान् कि काले भाइ भनेर चिन्लान् भनेर त्यही भएर लोकदोहोरी गायक प्रकाश चोपित र शान्तिश्री परियारले जुन एउटा दलबन्दी गीत गाउनुभएको छ, त्यो गीत तपाईँले सुन्नुभएको छ?
हजुर सुनेको छु।
ल त्यो यति बेला दर्शकहरूलाई त्यो गीत सुनाइदिनुहोस् न है।
ए कस्ता थिए मदन र मुना गर्छु माया भएन, यो भित्रबाट।